नमस्कार। कार्यक्रम 10 बजेमा आज हामी प्रसारणका दृष्टिले पाँचौं सप्ताहन्तमा आइपुगेका छौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साप्ताहिक बिदाको अघिल्लो दिन, साताभरिको थकानका निम्ति विश्राम गर्ने समय, परिवारका सदस्य सँगै रहने अवधि अनि व्यक्तिगत एवं पारिवारिक कार्यको निम्ति निर्धारित समय। अनि कार्यक्रम 10 बजेका लागि भने एक सातामा गरिएका कामको समीक्षात्मक समय। त्यसैले हामी यो सप्ताह अर्थात् पौष 23 गते आइतबारदेखि 27 गते बिहिबारसम्म कार्यक्रममा उठाइएका विषयवस्तुको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ पौष 23, 24 र 25 गते प्रसारित विषयवस्तुको संक्षिप्त प्रस्तुति।
2074 पौष 23 गते आइतबार।
हिजो आज राजधानी काठमाडौँ लगायत देशैभरका बजारमा अखाद्य वस्तुको बिगबिगी बढेको र आम उपभोक्ताले दैनिक त्यो पनि एक दिनमै पटक पटक प्रयोग गर्ने अधिकांश खाद्य पदार्थ मानव स्वास्थ्यका लागि प्रतिकूल भेटिएको खबरपछि हामीले यसैलाई कार्यक्रमको विषयवस्तु बनायौँ। जारको पानी र मिनरल वाटर भनिने बोतलमा भरिएको पानी नै दूषित र न्यून गुणस्तरको भेटिएको छ, जसका कारण हामीले पानी सँगसँगै विभिन्न रोगका कीटाणु समेत पिइरहेका छौँ। दुग्ध विकास संस्थानले उत्पादन गरेको डिडिसी दुध नै दूषित छ, जुन हरेक दिन आम उपभोक्ताले शुद्ध भएको आशमा खपत गरिरहेका छन्। सरकारी लगानीकै उद्योगले दूषित दुध उत्पादन गरेर उपभोक्ता ठगिरहँदा काठमाडौँको थानकोटमा रहेको सुजल डेरी प्राली र भक्तपुरमा रहेको सञ्जीवनी डेरी उद्योगले पनि दूषित दुध बजारमा पठाएको भेटिएको छ। त्यस्तै दूषित र न्यून गुणस्तरको उत्पादन गरेर बजारमा बिक्रीका लागि पठाएको भेटिएपछि विभिन्न जिल्लाका 6वटा तेल उद्योग विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। हुन त पानी, दुध र तेल मात्रै होइन, हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म प्रयोग गर्ने सबै खाद्य पदार्थमा मिसावट छ। अधिकांश ब्रान्डका चामल, दाल, घिउ, मिठाई, पाउरोटी, बिस्किट लगायत धेरै खपत हुने वस्तु खान अयोग्य छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँ उपत्यकाका 17 सहित 36 खाद्य उद्योगलाई दूषित र न्यून गुणस्तरको वस्तु उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्दै ठगी धन्दा चलाएको आरोपमा मुद्दा दायर गरेर कारबाहीको सिफारिस गरेको छ। यद्यपि यो कारबाही सिफारिसप्रति आम उपभोक्ताले भने त्यति विश्वास गरेका छैनन्, किनकि पटक पटक यस्तो सुने पनि के कारबाही भयो र कति जरिवाना गरियो भनेर सर्वसाधारणले थाहै पाउँदैनन्। यस्ता मुद्दा चलेका उद्योगलाई सामान्य कारबाही हुन्छ र जरिवाना रकम पनि निकै थोरै तिराउने प्रावधान छ। कानुन नै फितलो छ। गलत गर्ने उद्योग र विक्रेता विरुद्ध मुद्दा चलेको थाहा पाएपछि उपभोक्ताले अब त यस्ता उद्योग बन्दै होलान् भन्ने अपेक्षा गरेका हुन्छन्। हाल दर्ता गरिएका मुद्दा पनि छिनोफानो भइसकेका छैनन्, प्रक्रियामै छन्। दर्ता भएका कतिपय मुद्दा बहसमै लगिँदैन, आर्थिक चलखेलका आधारमा मिलाइन्छ र बहसमा गएका पनि देखावटी रूपमा मात्रै फैसलासम्म पुग्छन् भन्ने जनगुनासो व्यापक छ। यस्तोमा सर्वसाधारणको चाहना छ निष्पक्ष रूपले मुद्दा अगाडि बढोस्, गलत गर्नेले सजाय पाओस् र स्वच्छ, स्वस्थ र गुणस्तरीय सामान मात्रै उपभोग गर्न पाइयोस्। स्वच्छ हावा, पानी, खाना यी आधारभूत आवश्यकताका पक्ष हुन्। हामी आधारभूत क्षेत्रमा सरकारलाई विशेष पहलको लागि हाम्रो कार्यक्रम मार्फत झकझक्याइरहनेछौँ। यो सरकारको प्राथमिक दायित्वभित्र पर्छ। प्राथमिक दायित्व पुरा गर्नु सरकारको मूल कार्य बन्नै पर्छ।
2074 पौष 24 गते सोमबार।
कार्यक्रममा हामीले विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रमा कानुन विपरीत निर्माण भइरहेको व्यावसायिक भवनको विषयवस्तु देखायौं। 2072 सालको भूकम्पपछि हाम्रो ऐतिहासिक सम्पत्ति र सम्पदाहरू तहस नहस अवस्थामा छन्। केही संरचनाको पुनर्निर्माण चलिरहेको छ। सम्पदाको पुनर्निर्माणको बहस भइरहँदा बसन्तपुर दरबारको छेउमा निर्माण कार्य जारी रहेको एउटा व्यापारिक भवन चर्चा र बहसको विषय बनेको छ। प्राचीन स्मारकको संरक्षणमा असर पुग्ने गरी जमिन खन्न नपाइने कानुनी प्रावधान भए पनि सम्पदा क्षेत्र नजिकै महर्जन बिजनेस एसोसिएट्स प्रालीले बेसमेन्ट अर्थात् अन्डरग्राउन्ड सहित भवन निर्माण कार्य जारी राखेपछि सर्वसाधारणले यसको विरोध गरेका छन्। यद्यपि कानुन कार्यान्वयन गराउने निकायहरू नै चुपचाप बसिदिँदा यो भवन निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको एक समितिले पुरातत्व विभागको संरक्षित क्षेत्रभित्र भवन निर्माण सम्बन्धी मापदण्ड 2064 र स्वीकृत नक्सा विपरीत बेसमेन्ट बनेको भन्दै भवनको बेसमेन्ट र उचाइ दुवै अवैध भएको निष्कर्ष सहितको प्रतिवेदन प्रस्तुत गरिसकेको थियो। तर यी सबैको बावजुद निर्माण कार्य अघि बढाइएको हो। अर्को रोचक कुरा, सम्पदा संरक्षण सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय संस्था युनेस्को नै यो भवन निर्माणको विवादमा फसेको छ। हनुमान ढोका दरबार क्षेत्रमा मापदण्ड मिचेर निर्माण भइरहेको भवनले सुरुमा विश्व सम्पदाको मूल्य मान्यता मिचेको ठहर गरेको युनेस्कोले त्यसको केही दिनमै घर सम्पदा क्षेत्रभित्र नपर्ने बेहोराको पत्र पठाएको थियो। भवन मापदण्ड विपरीत हो भनेर सरकारी निकायले नै प्रतिवेदन दिइसकेको अवस्थामा युनेस्को यो पत्र आउनुले सर्वसाधारणलाई झस्काएको मात्र छैन, उनीहरूले युनेस्को यो द्वैत चरित्रप्रति नै शङ्का गरेका छन्। नेपालको सम्पदा मास्न युनेस्को नै लागि परेको भन्दै यसको विरोधमा स्थानीयले युनेस्कोका नेपाल प्रमुख क्रिस्चियन म्यानहटको पुतला दहन समेत गरेका छन्। हुन त युनेस्कोले जमिन मुनिको भाग खनिसकेको र निर्माण सुरु भइसकेको अवस्थामा ढिला मात्रै थाहा पाएको, हतारमा सम्बन्धित व्यक्तिलाई नै पत्र लेखिएको र केही समय रोक लगाएको भए पनि 35 फिट उचाइभन्दा बढी हुन नहुने बाहेक अन्य कार्य पुरातत्व विभाग र स्थानीय नियम कानुन बमोजिम हुने हुँदा बाँकी कामका लागि दोस्रो पत्र मार्फत फुकुवा गरेको जनाएको छ। यो सबै प्रस्तुत गरेर हामीले भन्यौं, विश्व सम्पदा संरक्षण हुनैपर्छ र यो क्षेत्रमा हुने कुनै पनि निर्माण कार्य स्थानीय नियम कानुन अनुसार हुनुपर्दछ। हाम्रा यी धरोहर हाम्रो मौलिक पहिचान र शान मात्रै होइनन्, हाम्रा चिनारी पनि हुन्। यसले मौलिक पहिचान र सांस्कृतिक महत्त्वलाई झल्काउनै पर्छ र त्यो जुग जुगान्तरसम्मको ऐतिहासिक साक्षी बन्नै पर्छ। यो कार्य राज्य संयन्त्रको हो। राज्य संयन्त्र सजग हुनै पर्छ। राज्य संयन्त्रमा संलग्न सबैले आफू नेपाली हुँ भन्ने बिर्सन हुन्न, किनकि यो समग्र नेपालीको हो, नेपाली पहिचानको हो अनि नेपाली मानको हो, नेपाली शानको हो, नेपाली आत्मसम्मानको पनि हो। हाम्रो भनाइ हो, यो पहिचान, मान, शान र आत्मसम्मान गुम्न दिनु हुँदैन।
2074 पौष 25 गते मङ्गलबार।
हिजो आज धेरैको भान्सामा लोकप्रिय बन्दैछ ब्रोइलर कुखुराको मासु। व्यस्त जीवनशैली र बजारमा सहज अनि छिटो पाउने हुँदा ब्रोइलर कुखुरा एक मात्रै विकल्प जस्तै बन्दै गइरहेको छ। घरमा मात्रै होइन, होटल रेस्टुरेन्टको पनि लोकप्रिय मासु बन्दैछ ब्रोइलर कुखुरा। सामान्यतया 75 देखि 90 दिनमा खानका लागि योग्य हुने कुखुराको मासु 60 दिन अगावै बजार हुँदै उपभोक्तासम्म पुगिसक्छ। तर छिटो र मिठो परिकारको बहानामा हामीले मन्दबिसका रूपमा कुखुराको मासु निकै स्वादले खाइरहेका छौँ। 90 दिनमा खान योग्य हुनुपर्ने यी कुखुरालाई एन्टिबायोटिक र शक्तिवर्धक दाना खुवाएर 35 देखि 42 दिनमै खान योग्य बनाइन्छ। हाल विश्वमा एन्टिबायोटिक औषधिले काम नगर्दा प्रत्येक 45 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको अनुमान छ र यो संख्या अझ बढ्दै गएर सन् 2050 सम्ममा 3 सेकेन्डमा एकजना पुग्न सक्ने संगठनको अनुमान छ। हाल कृषि क्षेत्रमा र पोल्ट्री फार्महरूमा पनि एन्टिबायोटिक औषधिको प्रयोग बढ्दै गएको छ। Chloramphenicol, tetracycline, penicillin, gentamicin, amoxicillin, ciprofloxacin आदि एन्टिबायोटिकहरूको प्रयोग अत्याधिक मात्रामा कुखुरामा हुने गरेको छ। तर यसबारे सरकार भने सामसुम छ। नेपाल पोल्ट्री व्यवसायी महासंघका अनुसार नेपालमा वार्षिक 11 करोड भन्दा धेरै ब्रोइलर कुखुरा उत्पादन हुँदै आइरहेको छ। उपत्यकामा मात्रै दैनिक करिब 3 लाख ब्रोइलर कुखुराको मासु खपत हुने गरेको छ। सरल र सहज रूपमा छिटो र मिठो परिकारको रूपमा सर्वत्र लोकप्रिय ब्रोइलर कुखुराको मासुसँगै हामीले एन्टिबायोटिक र स्टेरोइड पनि खाने गरेका छौँ भन्ने सुन्दा अनौठो लाग्न सक्छ, तर अनौठो नमानौ, परीक्षणको रिपोर्टले यही भन्छ। उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर र चितवन गरी 4वटा जिल्लाका 180वटा नमुना परीक्षण गर्दा 115वटामा एन्टिबायोटिकको प्रयोग भएको पाइएको थियो। भेटेनरी तथा औषधि व्यवस्था विभागले गरेको प्रयोगशाला नमुना परीक्षणमा एन्टिबायोटिक रहेको पुष्टि भएको छ। तर यति हुँदा पनि सरकारले कुनै कारवाही नगरी नियम कानुन नै नभएको सङ्केत गर्नु लज्जाको विषय हो। देशमै केही गरौँ भनी नयाँ व्यवसाय थालेका युवालाई लगानी गर्न मात्रै प्रोत्साहन नगर सरकार, नियम कानुन र प्राविधिक ज्ञानको पाठ सिकाऊ, जसले कालान्तरमा सक्षम र उत्कृष्ट व्यवसायी बनाउन सकोस्, न कि दीर्घ रोगी भएर उपभोक्ता अस्पतालका बेडमा छटपटाउन नपरोस् अनि जोसमा सुरु गरेको व्यवसाय होसमा बर्बाद नबनोस्। स्वाभाविकै हो व्यवसायीले छोटो अवधिमा धेरै आम्दानी लिन खोज्नु, तर त्यसले मानव स्वास्थ्यमा कस्तो असर पार्छ भन्ने कुराको हेक्का व्यवसायीले पनि राख्नै पर्छ र कानुनको अभाव देखाएर मानव स्वास्थ्य प्रतिकूल व्यवसाय गर्ने छुट राज्यले दिन मिल्दैन। कानुनको अभावमा कारबाही प्रक्रिया नहुनु, मापदण्ड नै छैन भन्नु हास्यास्पद हुनेछ। सम्बन्धित निकाय यसप्रति गम्भीर बन्न जरुरी छ।
दर्शकवृन्द, यतिन्जेलसम्म 2074 पौष 23, 24 र 25 गतेसम्म प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग पौष 26 र 27 गते प्रसारित विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ 2074 पौष 26 र 27 गते प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
2074 पौष 26 गते बुधबार।
26 गते बुधबार हामी भान्सामा नभई नहुने तरकारीप्रति लक्षित भयौँ। तरकारी हाम्रो छाकको प्रमुख हिस्सा, अनिवार्य आवश्यकता हो, जुन बिना हाम्रो भान्सा पूर्ण रूपमा लगभग असम्भव नै छ। अनि खेती गर्ने जमिन र समयको अभावमा अधिकांश सहरी क्षेत्रमा किनेर तरकारी खाने प्रचलन र बाध्यता छ। तर यो बाध्यतासँगै हामीले खाने तरकारीले हामीलाई पनि खाइरहेको छ, किनकि पछिल्ला वर्षहरूमा तरकारी तथा खाद्यान्न बालीको उत्पादन बढाउन र त्यसमा लाग्ने रोग किरा मार्न विषादीको प्रयोग गर्ने प्रचलन बढेर गएको छ। त्यही अधिक विषादी प्रयोग गरिएको तरकारी र फलफूल हामीले किनेर खाइरहेका छौँ, जसले हाम्रो स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। उपभोक्ताको 95% भन्दा ठूलो हिस्साले बजारको तरकारी प्रयोग गर्दछ। उनीहरू बजारमा रहेको तरकारी किन्दा तरकारीसँगै जीवनका लागि मृत्युको कारण किनिरहेका छन्, बाँच्ने कोसिसमा विष खाइरहेका छन्। सामान्यतया तरकारीमा विषादी हालिसकेपछि त्यसको असर 3 दिनदेखि 1 महिनासम्म रहने भए पनि पछिल्लो समय कृषकले विषादीको प्रयोग र डोज बढाउन थालेपछि त्यसको असर लामो समयसम्म रहने गरेको छ। हाम्रो देशमा विषलाई औषधिका रूपमा बुझ्दा किसान र उपभोक्ताको स्वास्थ्यमा दीर्घकालीन असर देखिएको छ। 80% किसान केही समस्या हुने बित्तिकै त्यसको गहिराईमा पुगेर के भएको हो भन्ने पत्ता लगाउँदैनन्, बरु एग्रोभेटमा जान्छन् र सबैभन्दा कडा विषादी किनेर आफैले प्रयोग गर्छन्। कृषि विकास मन्त्रालय अन्तर्गत बाली संरक्षण निर्देशनालयको तथ्याङ्क अनुसार नेपालमा अहिले 95% किसानले तरकारीमा विषादी प्रयोग गर्ने गरेका छन्। विषादी प्रयोग गरेको तरकारी तथा फलफुल सेवनले गर्भवती महिला र नवजात शिशुमा क्यान्सर हुने खतरा अत्याधिक हुन्छ। त्यस्तै कलेजो मृगौलाको रोगदेखि क्यान्सरसम्मको बिरामीको कारक कहीँ न कहीँ विषादी प्रयोग गरेको तरकारी तथा फलफुल नै हुने गरेको चिकित्सकको भनाइ छ। घातक विषादी मुक्त संसार, स्वस्थ जीवन र पर्यावरणको आधार भन्ने नाराका साथ कार्यक्रम देशभर मनाइयो। तर तामझामका साथ सप्ताह मनाइए पनि कृषक र उपभोक्तालाई विषादीको प्रयोग र यसको असरबारे खासै जानकारी छैन। किसानहरूले तरकारीमा औषधि र भिटामिनका नाममा विषादी प्रयोग गरिरहेका छन्। उनीहरूलाई अझै पनि विषादीको प्रयोग गर्ने सही तरिका थाहा छैन भने सरकारी निकाय चाहिँ राजधानी र सहरी क्षेत्रमा कार्यक्रम गरेर ठूलो धनराशि खर्च गर्ने परिपाटीलाई निरन्तरता दिइरहेका छन्। तर विषादी खरिद र प्रयोग गर्ने किसानको संख्या खासै घटेको छैन। बाली संरक्षण निर्देशनालयको तथ्याङ्क अनुसार गत वर्ष नेपालमा 574 टन विषादी आयात भएको छ, जसको 80% भन्दा बढी मात्रा तरकारीमा प्रयोग हुने गरेको निर्देशनालयको तथ्याङ्क छ।
2074 पौष 27 गते बिहिबार।
बिहिबारको कार्यक्रममा हामी सांस्कृतिक सम्पदाको संरक्षणमा फेरि फर्क्यौं। वैशाख 12 गतेको महाभूकम्पबाट क्षतिग्रस्त बनेको रानीपोखरीको संरचना निर्माणका क्रममा भएको विवाद र पुरानै शैलीबाट निर्माण गर्नुपर्ने मागहरू समेटेर हामीले पुस 10 गते कार्यक्रम प्रस्तुत गरेका थियौं। हामीले कार्यक्रम प्रसारण गरेकै भोलिपल्ट काठमाडौँ महानगरपालिकाका उपमेयरले काम अघि बढाउन हुँदैन भन्दै ताला लगाएको र त्यसको भोलिपल्ट मेयरले उक्त ताला तोड्नुले सञ्चार माध्यम तताएको थियो भने तत्पश्चातका विरोध कार्यक्रमसँगै रानीपोखरी पुरानै प्रविधि र सामग्री प्रयोग गरी निर्माण गरिने जानकारी गराइयो। सँगसँगै मल्लकालीन शैली, स्वरूप र निर्माण सामग्री प्रयोग गरेर रानीपोखरी पुनर्निर्माण गर्न सकिन्छ कि सकिँदैन अध्ययन गर्न पुरातत्व तथा सम्पदाविद संलग्न समिति गठन गरेको थियो। सो समितिले रानीपोखरीको पिँधमा 1 फिट कालो माटो भर्ने र भत्किएको मल्लकालीन पर्खाल उही स्वरूपमा बनाउने निर्णय गरेको छ। हाम्रो भनाई यति मात्र थियो कि जसले संस्कृति र सभ्यता जोगाउन मुख्य भूमिका खेल्नुपर्ने हो, उसैबाट ऐतिहासिक धरोहरमाथि खेलवाड नहोस्, संस्कृति र सभ्यतामाथि प्रहार नहोस्। हर निर्माणले नेपाली कला, संस्कृति र प्रविधिको जगेर्ना गरोस्। त्यस्तै पुस 9 गते हामीले कार्यक्रम प्रस्तुत गरेका थियौँ। प्रस्तुति थियो दरबार स्कुल पुनर्निर्माण विवाद। नेपालमा शिक्षाको प्रारम्भदेखिको इतिहासको साक्षी दरबार हाई स्कुलले पुनर्निर्माणका क्रममा धेरै विवाद सामना गरिसकेको छ। पुरानो शैलीलाई मासेर नयाँ शैलीमा निर्माण गर्न चिनिया टोलीलाई जिम्मा दिएपछि विवाद सुरु भएको थियो। दरबार स्कुलको भवन सांस्कृतिक धरोहर भएकाले यसलाई पुरानै शैलीमा निर्माण गर्नुपर्ने भन्दै संस्कृतिविद, स्थानीय र आर्किटेक्ट इन्जिनियर लगायतले विरोध जनाएका थिए। हामीले भनेका थियौँ, राष्ट्रिय महत्त्वको ऐतिहासिक सम्पदा निर्माणमा दाताको सहयोग लिनै नहुने भन्ने आशय पटक्कै होइन, किनकि महाभूकम्पको प्राकृतिक विपत्तिले गरेको विनाश हामी सबैलाई अवगतै छ। सबैतिर पुनर्निर्माणको आवश्यकता थियो, छ। सहयोग पाए भन्दैमा आफ्नो मौलिक पहिचान नै सङ्कटमा पार्दै नेपाली मन दुखाउन मिल्छ र आफ्नो मौलिकता जोगाउँदै राष्ट्रिय स्वाभिमानमा ठेस नलाग्ने गरी गर्नुपर्ने होइन र? यसरी दरबार स्कुलको पुनर्निर्माण विवाद बाहिर आएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बल्ल यो विषयमा चासो देखायो र विभिन्न सरोकारवालासँग छलफल पनि गर्यो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत यमलाल भूषालको अध्यक्षतामा बसेको बैठकले दरबार हाई स्कुल भत्काएर पुरानै शैलीमा नयाँ भवन निर्माण गर्ने निर्णय गरेको छ। पुरानै शैलीमा भवन निर्माण गरे पनि निर्माण सामग्री भने नयाँ प्रयोग गरिने भएको छ। ठूलो संरचना निर्माण गर्दा परम्परागत निर्माण सामग्री सङ्कलन गर्न कठिन हुने र परम्परागत प्रविधिबाट अहिलेको न्यूनतम शैक्षिक मापदण्ड र शिक्षण सिकाइको पूर्वाधारको आवश्यकता पूरा गर्न नसकिने देखिएको भन्दै दरबार स्कुल परम्परागत ढाँचामा आधुनिक प्रविधिको उपयोग गर्दै पुनर्निर्माण गर्ने सहमति बैठकले गरेको हो। तर यो दरबार हाई स्कुल स्कुल मात्रै होइन, हाम्रो ऐतिहासिक सम्पत्ति पनि हो। दरबार स्कुल पुरानै ढाँचा, शैली र सामग्रीले बन्नुपर्छ। यो हाम्रो धरोहर हो र मासिनु हुँदैन। भावी पुस्तालाई हाम्रो पुर्खाको गौरव हस्तान्तरण गर्नुपर्छ। हामीले भन्न चाह्यौँ, राज्य अनि सरोकारवाला निकायमा पनि नेपालीपन अनि नेपाली मन हुनैपर्छ। पर्यटनका लागि प्रसिद्ध हाम्रो देश अनि सांस्कृतिक सम्पदाको संरक्षण अनि सम्वर्धन हुनैपर्छ। सबै आयातित आधुनिकता मात्र अँगाले नेपालीपन नरहन सक्छ। पुनर्निर्माणका नाममा जथाभावी तरिकाले काम हुने र विवाद मात्रै भइरहने हो भने महाभूकम्पका कारण लागेको घाउमा खाटा बस्न सक्दैन। नेपाली मनको घाउ निको हुन सक्दैन, सदाका लागि दुखी रहन सक्छ। विषयवस्तु उही, सम्पदा फरक। कहिले रानी पोखरी, कहिले दरबार स्कुल, कहिले हनुमान ढोका। हाम्रो निष्कर्ष रह्यो, अब कुनै नयाँ सम्पदा पुरानै कथामा प्रस्तुत गर्न नपरोस्। रानी पोखरी पुरानै शैलीमा पुनर्निर्माण हुने भयो भनेर हल्ला पिट्दै बाँकी सम्पदा पुनर्निर्माणमा चलखेल नहोस्, जालझेल नहोस्।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। यो साता हाम्रा प्रस्तुतिहरू विशेष गरी गुणस्तरहीन खाद्यान्न र तिनले मानव स्वास्थ्यमा पुर्याउने हानि, हामीले दैनिक खाने खाना, पानी, दुध, घिउ सबै गुणस्तरहीन हुँदा त्यसले हाम्रो स्वास्थ्यमा पारेको प्रभाव, व्यापारिक फाइदाका लागि ब्रोइलर कुखुरामा एन्टिबायोटिक र स्टेरोइड प्रयोग गर्ने प्रवृत्ति र यसले मानव स्वास्थ्यमा पार्ने असर, हामीले दैनिक खाने तरकारीमा प्रयोग गरिने विषादी र त्यसले हाम्रो स्वास्थ्यमा हुन सक्ने सम्भावित खतरा, त्यस्तै हनुमान ढोका दरबार परिसरमा मापदण्ड विपरीत निर्माण भइरहेको भवनको विवाद, युनेस्को द्वैत चरित्र र स्थानीयको विरोध र रानी पोखरी एवं दरबार हाई स्कुल पुनर्निर्माण सम्बन्धी कार्यमा सांस्कृतिक धरोहरको स्वरूपहरू पुरानै निर्माण सामग्री र विधिको प्रयोग हुनै पर्ने जस्ता विषयमा केन्द्रित थिए। दर्शकवृन्द, आशा छ यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुनेछ। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकाय हाम्रा प्रस्तुति क्रममा उठान भएका विषयमा जागरुक बनोस् र समाधानको बाटो पहिल्याओस् अनि सभ्य समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। तपाईको सप्ताहान्त सुखद बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।